सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत साथै न्यानो अभिवादन। जय मसीह। परमेश्वरको भय मान्नु नै बुद्धि पाउनु हो। नहेम्याह 6:1-19। परमेश्वरले नै हामीलाई असल र खराबको ज्ञान दिनुहुन्छ। जब हामी परमेश्वरको असल काममा लाग्दछौँ, त्यसबेला हाम्रो शत्रु शैतानले हाम्रो जीवनमा धेरै प्रकारका विवादहरू, झुटा कुराहरू र विरोधहरू लिएर आउँदछन्। हाम्रो जीवनमा पनि नहेम्याहको जीवनमा जस्तै समस्याहरू आइपर्न सक्छ, तर हामी डराउनु पर्दैन, किनभने जसरी परमेश्वर नहेम्याहको साथमा हुनुभयो त्यसरी नै उहाँ आज हाम्रो साथमा पनि हुनुहुन्छ। उहाँले हामीलाई कहिले पनि त्याग्नुहुने छैन र छोड्नुहुने छैन। जगतको अन्त्यसम्म उहाँ हाम्रो साथमा हुनुहुनेछ र हामीलाई हरपल परीक्षा र विभिन्न परिस्थितिहरूबाट छुटाउनुहुनेछ। हामी कहिले पनि मानिसको कुरामा बहकिनु हुँदैन। हामीले जीवनमा सधैँ परमेश्वरको भय मान्नु पर्दछ। उहाँको वचन अनि आज्ञा हाम्रो जीवनमा सधैँ रहिरहनु पर्दछ। यस खण्डको अन्त्यमा परमेश्वरले नहेम्याहलाई खराबी र बदनामीबाट बचाउनुभयो। उहाँले आफ्ना मानिसहरूको आवश्यकतालाई बुझ्नुभयो र उनीहरूको सम्पत्ति फिर्ता गरिदिनुभयो। परमेश्वरको ज्ञान र सुरक्षामा रहेर नहेम्याहले यरूशलेमको पर्खाल पुनर्निर्माणको काम पूरा गर्न सके। हामी हाम्रो आफ्नै बुद्धि र ज्ञानले केही पनि गर्न सक्दैनौँ, तर परमेश्वर हाम्रो साथमा हुनुभयो भने हामी हरेक असल काम गर्न सक्छौँ। परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।